नगरका र वडासम्मका भन्दैछु म, सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यहरू, पत्रकार साथीहरू, प्रशासन महाशाखाका हाम्रो अधिकृतज्यू, इन्सपेक्टर साहब, सबैमा फेरि पनि म नमस्कार अभिवादन टक्राउन चाहन्छु। अब केन्द्रीय अध्यक्ष नै आउनु भइसकेपछि मैले अघि सुरुमै भूमिका भन्दै भनेको थिएँ, पक्कै निकास निकाल्ने ऊर्जा, निकास निकाल्ने उत्साह उहाँले भर्नुहुनेछ भन्ने मैले आशयको कुरा अघि नै मैले सुरुमा भनिसकेको थिएँ। निश्चय नै हामी निकासको पक्षमा छौँ, समाधानको पक्षमा छौँ। निकास र समाधानको पक्ष भनेको एकले अर्कालाई सम्मान गर्ने प्रश्न पनि होला जस्तो मलाई लाग्छ, एकले अर्काको इतिहासलाई सम्मान गर्ने प्रश्न पनि जस्तो मलाई लाग्छ। र हाम्रो धार्मिक, सांस्कृतिक, जातीय एकता, प्रेम भावलाई बचाउने प्रश्न पनि हो जस्तो मलाई लाग्छ। उहाँहरूले उठाउनुभएका कुराहरू यहाँ अहिले विशेष गरेर यो मूल विषयवस्तु छ। अब किराँत राई यायोखाको सुरुकै दिनदेखि के छ भने जसरी हुन्छ, जहाँबाट हुन्छ, जे गरेर हुन्छ, हाम्रो चिन्डो जुन वबु छ त्यो जस्ताका तस्तै हुनु पर्यो भन्ने तपाईँहरूको कुरा आएको छ र अहिले केन्द्रीय अध्यक्षज्यूले पनि कुरा त्यही राख्नुभएको छ। यहाँ सबै स्थानीय सरकार, यहाँका चाहिँ सरकारवाला सङ्घ संस्था सबैले चाहिँ हाम्रो चिन्डोलाई पुनर्स्थापित गरिदिनु पर्ने भन्ने कुरा उहाँले राख्नुभएको छ। केन्द्रीय अध्यक्षज्यूको मुखबाट आधिकारिक ढङ्गले पनि आयो। फेरि यहाँ तलको छलफलमा पहिलोचोटिको हाम्रो छलफलमा पनि यहाँका यायोखाका साथीहरूले राख्नुभएको थियो। त्यो कुरा दर्ज भइसकेको छ। अब दर्ज भयो भनौँ, तपाईँहरूको वास्तविक यो अहिलेको चाहिँ नि वबुसँग सम्बन्धित माग दर्ज भयो। अब छलफलको विषयवस्तु बटम लाइन, मूल लाइन, निकास दिने लाइन नै यही हो भन्ने कुरो तपाईँहरूबाट आइसकेपछि एउटा पनि कम्ती रोडम्याप अब के रहेछ, अब के गर्न सकिन्छ भन्ने कुराको छलफलको क्रम अब बढ्छ र बढाउनु पनि पर्छ जस्तो मलाई लाग्छ। बढाउँछौँ। अब हामीले प्रारम्भ मात्र गरेका थियौँ, सुरुमा प्रारम्भ मात्र गरेका थियौँ, अरू केही होइन। त्यतिखेर दुई पक्षसँग अलग अलग छलफल प्रारम्भ गऱ्यौँ र त्यतिखेर आएको थिम भाव हामीले अलिअलि ग्रहण गर्दा गर्दै हाम्रो यो नगर सभाको चाहिँ चटारो तपाईँहरूले पनि देखिहाल्नुभयो होइन, दुई चार दिन चलिरहेको थियो, त्यसले अलिकति हामी इङ्गेज भयौँ। अब तपाईँहरूको यो कुरा आइसकेपछि अब हामी किराँत याक्थुङ चुम्लुङसँग पनि छुट्टै उहाँलाई बोलाएर फेरि पनि अब उहाँहरूको चाहिँ कुरा राख्छौँ। र मैले अहिले भर्खर भने आज मैले 2-3 बजीतिर, कति 1 बजीतिर वरिपरि सुनसरी जिल्लाका सुरक्षा समितिका संयोजक हुनु प्रमुख सिधु साहबसँग मैले कुरा गरेको छु। नेपाल प्रहरीका एसपी साहबसँग मैले कुरा गरेको छु। समय मिलाएर हामी बस्ने भनेर उहाँहरूलाई मैले खबर गरेको छु। अब तपाईँहरूसँग पनि यति कुरा भइसकेपछि अब त्यो कुरा अगाडि बढ्छ नै। र अर्को कुरा तपाईँहरूले उठाउनु भएको मुद्दा छ, विषय छ, जो वबु जसले लडायो त्यसको अनुसन्धान हुनुपर्छ, त्यसलाई कारवाही गरिनुपर्छ, त्यो पत्ता लगाइनुपर्छ भन्नेको तपाईँको माग जायज छ। हामीले तपाईँहरूले इलाका यो काम चाहिँ इलाका प्रहरी कार्यालय वा गृह प्रशासनको भएकोले गर्दा सो छानबिनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको निम्ति म यहीँदेखि आह्वान र अनुरोध पनि गर्छु। उहाँले भन्नुभयो पुग्न चाहिँ पुगिँदैन होला अहिले होइन, म फेरि पनि यहीँ सार्वजनिक आह्वान पनि गर्छु र उहाँलाई फोन पनि गरौँला। अब यहीँ लाइभ गरेर होइन, फेरि पनि भन्छु म यो कुरो चाहिँ नि जिल्ला सुरक्षा समितिका सदस्य एसपी साहबलाई पनि म गम्भीरता बोध गर्ने कुरा भयो। अब सामाजिक सञ्जालमा तथनाम गालीको कुरा आइरहेछ, यो राम्रो होइन। म चाहिँ पीडित मान्छे हो, हेर्नुहोस्, म त तपाईँहरू जस्तै जस्तै यस मामिलामा चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर दुःख पाएको मान्छे मध्येको मान्छे म पनि हो होइन। बेला बेला क्षमा दिँदै छोडिँदै पनि गरिँदैछ। अब यसो अनुहार हेरेर माया लाग्छ, यसो गरेको देख्यो अलिअलि भित्रदेखि कस्तो कस्तो पनि हुन्छ, फेरि देख्यो माया लागिहाल्छ। यो माया लाग्ने बानीले गर्दाखेरि यो मार खेपेको खेपेकै छौँ। म सुरुदेखि नै पीडित मान्छे हो म पनि। त्यसले गर्दाखेरि अब सामाजिक सञ्जाललाई दुरुपयोग नगरौँ कसैले पनि। अझ जिम्मेदार व्यक्तिहरूले, अझ विवादमा मुसिएको यो विषयसँग मुसिएका व्यक्तित्वहरूले, संस्थाका अग्रजहरूले यो विषयवस्तुमा अनावश्यक ढङ्गले तथ्यहीन आधारहीन ढङ्गले पोस्ट गर्ने, आलोचना गर्ने, आरोप प्रत्यारोप गर्ने भन्दा पनि तथ्य खोज्ने र निकास निकाल्ने दिशातिर अगाडि बढ्नको निम्ति म सबैलाई आग्रह पनि गर्दछु। जसले गरे पनि हेर्नुहोस्, त्यो गर्नु हुँदैन। कसैले पनि कसैलाई मैले होच्याएर होचो हुने हो र भने क्या, तथ्यले होच्यायो, तथ्यले चाहिँ प्रमाणित गर्यो भने के पो हो त? अब मैले जे पाए त्यही बोलेर प्रमाणित हुन्छ त भने हुँदैन नि। त्यसले गर्दा यो कुरालाई गरौँ। र अर्को कुरो मैले अस्ति एउटा कार्यक्रममा मैले तपाईँहरूलाई भनेको थिएँ, मैले आदिवासी जनजाति महासङ्घको चाहिँ नि एउटा चाहिँ अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा मैले भनेको थिएँ, विजयपुर दरबार क्षेत्रको बारेमा अहिले जुन बहस र विवाद चलेको छ, यसको वृद्धि विकास, यसको संरक्षण, यसको विकास प्रवर्धनको निम्ति हामी एकताबद्ध भएर अगाडि बढौँ के। तानातान र खोसाखोस गर्ने र त्यो जङ्गल फाँडेर अहिले त हामीले नगरपालिकाले दुई तिनजना यसो रुङ्ने मान्छे राखेका छौँ र रुखहरू बचेको छन्, वरिपरि घेरेर बसेको छौँ होइन। अब त्यो नहुने अवस्था हो भने त्यो सौखाहरू कसरी हराउँछ होला तपाईँ कल्पना गर्नुहोस् होइन। अहिले संरक्षण गरिरहेका छौँ, नगरपालिकाले संरक्षण गरिरहेको छ। अझ फेरि नगरपालिकाको नाममा धनीपुर्जामा नगरको नाममा भएको जग्गा जङ्गल चाहिँ होइन फेरि। यद्यपि त्यो ऐतिहासिक दरबार क्षेत्र अब हाम्रो स्वामित्वमा नभए पनि हामीले त्यसलाई चाहिँ नि त्यसका रुखहरू त्यहाँ के के देखभाल गर्नुपर्छ भनेर हामीले राखेका छौँ। त्यसले गर्दा त्यो बचेको छ। त्यसलाई वृद्धि विकास गर्नको निम्ति अगाडि बढौँ भनेर पहिले एकपटक सहमति सम्झौता भएको थियो अरे अरे भन्ने हामीले सुन्यौँ र पछि हामीले हेर्दाखेरि हामी आइसकेपछि त्यो केही सहमतिहरू भएको कुरा पनि हामीले हेऱ्यौँ र पछिल्लो सम्म किराँत याक्थुम चुमुले हाम्रो असहमति निस्केको भन्ने कुरा पनि सुनियो, अहिलेसम्म पनि कुरा सुनिरहेछौँ। अब म के भन्छु भन्दाखेरि त्यसको वृद्धि विकासकै निम्ति एकताबद्ध भएर अगाडि बढेर जान हुन्छ होइन। त्यसको निम्ति अब यो कसको हो होइन भन्ने कुरो मैले बोल्ने प्रश्न वा कोही अमुक एकजना व्यक्तिले बोल्ने प्रश्न होइन। म चाहिँ इतिहासविदहरू एउटा चाहिँ नि पुरातत्व विभागलाई जोडौँ, त्योसँग सम्बन्धित विज्ञहरूलाई जोडेर आएको निष्कर्षलाई सम्मान गरौँ। त्यो को जातिसँग जोडिन्छ, को संस्कृतिसँग जोडिन्छ, को धर्मसँग जोडिन्छ, त्यसलाई स्वीकारौँ। तर त्यो धरानको साझा सम्पत्ति हो, हाम्रो यो सबैको साझा सम्पत्ति हो भनेर त्यसलाई चाहिँ नि स्वामित्व ग्रहण गर्ने गरी स्वीकारौँ कि जाला भोलि कोही फल्नाको भनेर भोलि त्यसले साबित गर्ला वा के गर्ला त्यो उनको कुरा हो कि, तर त्यो चाहिँ हाम्रो साझा सम्पत्ति हो, किन हाम्रो पुर्खाको इतिहाससँग जोडेको छ, हाम्रो इतिहाससँग जोडेको छ। त्यो सम्पत्ति हामी सबैले संरक्षण गरौँ भनेर जाउँ भन्ने मेरो अनुरोध चाहिँ छ। हेर्नुहोस्, हामी धरानको महानगरपालिकाले एउटा समिति बनाएको छौँ, त्यसको संयोजक छु, त्यहाँ हामी सबै खालका मान्छे छौँ त्यहाँ त्यो समितिमा। फेरि त्यो समिति पनि अब हामी छलफल गरिरहेका छौँ। यो अभिलेखीकरण गरिनु पऱ्यो भनेर यायोखा पनि त आएको थियो, किराँत या यायोखा धरान नगर के अरे जिल्ला समिति नगर समिति आउनुभएको थियो, किराँत याक्थुम चुमुले हामीलाई अभिलेखीकरण गरिदियो भनेर आउनु भएको थियो। अस्ति देवान समाजका साथीहरू पनि यो खासमा विजयपुर दरबार क्षेत्र हाम्रो हो, त्यहाँको अन्तिम राजा देवान हो भनेर उहाँहरू आइराख्नु भएको छ। यो दावा भयो, दाबी गर्न सबैले पाउँछ होइन, सबैले भन्छ, तर इतिहास तथ्य अब हामीले एकजनाले बोलिदिएर हुँदैन क्या, त्यो चाहिँ अध्ययन विश्लेषण अनुसन्धानले साबित गर्ने हो, त्यसलाई मानेर जाउँ। म यो धरानको महानगरपालिकातर्फबाट त्यो चाहिँ मेरो आग्रह छ। हेर्नुहोस्, किराँत र यायोखालाई पनि मेरो यही आग्रह छ, किराँत याक्थुम चुमुलाई पनि मेरो यही आग्रह छ, र देवान समाज वा अरू को कसले दाबी गर्नुहुन्छ सबैलाई म मेरो आग्रह चाहिँ के छ भने पुरातत्वविद, इतिहासकार, विज्ञहरूको एउटा टिम बनाऊ, त्यो टिमहरूले गरेको निष्कर्षलाई स्वीकारौँ। तर त्यो स्वीकार्दा भोलि कसको के भन्छ एउटा पाटो हो, तर त्यो हाम्रो साझा सम्पत्तिको रूपमा त्यसलाई वृद्धि विकास गर्ने, संरक्षण गर्ने, त्यो दरबार क्षेत्रमा त्यसलाई अगाडि बढाउने दिशातिर गरौँ। त्यसो गर्दाखेरि धरान उपमहानगरपालिकाको भूमिका त्यहाँ जोड्ने कुरा हामी जहाँ जसरी जोड्नुपर्छ हामी त्यही जोड्न तयार छौँ। अब त्यो वन क्षेत्र भएको कारणले गर्दाखेरि हामी धरान उपमहानगरपालिकाले गएर चाहिँ खनी खसिन सक्दैन पनि। अझ पुरातात्विक क्षेत्र भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाले त्यसलाई चाहिँ नि खनी खसिन सक्दैन होइन। खासमा त्यो कङ्क्रिट नगर्नु, के के नगर्नु भनेर सर्वोच्चले नै आदेश गरेको छ भन्ने कुरा आएको, आदेशै गरेको छ भन्ने कुरा आएको छ। यो कुरालाई हामीले मान्यौँ मानेनौँ, मान्छौँ मान्दैनौँ एउटा पाटो हो, तर त्यसलाई चाहिँ नि हामी हाम्रै शैलीको हाम्रै संस्कृति झल्किने खालको सबै सहमति हुन्छ भने धरान उपमहानगरपालिकाले त्यसलाई स्वामित्व ग्रहण गरेर फेरि सङ्घीय सरकारले हामीलाई अनुमति दिनुपर्छ। वन क्षेत्र हो त्यो होइन, हामी आफै एक्लै ढङ्गले गर्न सक्दैनौँ। अहिले संरक्षण गर्न त सकिन्छ त्यो हाम्रो क्षेत्रभित्र दरबार ऊ भएको कारणले गर्दाखेरि होइन, तर सबै अधिकार हामीले नदिँदासम्म फेरि हामीले खनी खसिन पनि सक्दैनौँ। वन के हो भनेको तपाईँलाई पनि थाहा छ। त्यो कुरा पनि हामी अगाडि बढाउनुपर्छ। र तपाईँलाई भन्छु त्यो स्थिति आयो भने धरान उपमहानगरपालिकाले त्यति राम्रो डाँडा, त्यति राम्रो जङ्गल, त्यो त्यस्तो मजाको इतिहास जोडेको चाहिँ नि ठाउँलाई संरक्षण गर्ने, त्यसलाई वृद्धि विकास गर्नको निम्ति लगानी गर्ने काम गर्यो भने त संस्कृतिको सम्मान, इतिहासको सम्मान, नगरपालिकाको चाहिँ आफ्नो आय आर्जनको प्रश्न पनि जोडिन्छ होला, सबै कुरा जोडेर कति राम्रो हुन्छ होला हामीलाई लागेको छ। तर त्यो अहिले एकजनाले चाहेर वा एक्लै हुने स्थिति नरहेको कुरा मलाई चाहिँ अनुभूति छ। त्यसले गर्दाखेरि अब तपाईँहरूसँग म के आग्रह गर्छु भन्दाखेरि तपाईँहरूले उठाएका यी यावत प्रश्नहरू अन्जायज छैनन्। तपाईँहरूको एङ्गलबाट, तपाईँहरूको कोणबाट उठाएका कुराहरू, अनि तपाईँहरूले अलि बढी अलि उहाँहरूले भन्नुभयो हाम्रो आम योसम्म हुन्छ भन्नुभयो। स्वाभाविक रूपमा पीडामा परेका मतलब हरूले यतिको बोल्दाखेरि म चाहिँ अन्यथा मान्दैन होइन। तपाईँले बोल्नुभयो यहाँ भयो यहाँ हामी त भएन भने त भन्नुभयो। स्वाभाविक रूपमा तपाईँहरूलाई चाहिँ त्यो हो, तपाईँहरूको चाहिँ एउटा पहिचान, एउटा सांस्कृतिक पहिचान, तपाईँहरूको सभ्यता, तपाईँहरूको चाहिँ नि पहिचानसँग जोडेको विषयवस्तु चाहिँ त्यहाँ लड्दाखेरि तपाईँहरूले यतिको आवेश, यतिको आक्रोश, यतिको चाहिँ केन्द्रीय अध्यक्षले यति भन्दाखेरि यसलाई अन्यथा मानिँदैन। यद्यपि उहाँले भनिसक्नु भएको छ कि समस्याको समाधान वार्ता, संवाद, छलफल, समझदारीबाटै निक्लिनुपर्छ र निकाल्न हामी तयार छौँ पनि भन्नुभएको छ। प्लस त्यसले हामीलाई ऊर्जा, उत्साह भरेको छ। र आज तपाईँहरू यो ज्ञापन पत्र लिएर, जुन मागपत्र लिएर तपाईँ यहाँ आउनुभएको छ, धरान उपमहानगरपालिकाले किराँत र यायोक्खा नगर मतलब केन्द्रीय समितिका अध्यक्षज्यू, महासचिवज्यू, पदाधिकारीज्यूहरू र विभिन्न तत्त समितिका सदस्यज्यूहरूलाई म नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अघि पनि मैले सार्वजनिक रूपमा तपाईँलाई थुप्रै कुरा भनिसकेको छु। अब सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ, सुरक्षा समिति भन्छ अब जिल्लाको, प्रायः मैले चाहिँ के भन्नु भने उहाँहरूलाई बोलाएर नै संवाद गर्ने गरेको छ। किन भन्दाखेरि विशेष कुरा चाहिँ उहाँहरू सङ्घीय प्रतिनिधि पनि हुनुहुन्छ, सुरक्षाका प्रश्नहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि अब उहाँहरूसँग फाइनल गरेपछि म तपाईँहरूलाई निम्त गर्छु र यो अहिले बसेका कुरा उहाँहरूलाई पनि जानकारी गराउँछु, ब्रिफिङ गर्छु र अरू पक्षसँग फेरि हामी भोलि बिहान अब छलफल हामी अझ थप घनीभूत बनाउँछ। र अनुसन्धानको कुरा आइरहेछ, त्यो अनुसन्धानको कुरा चाहिँ त्यो उहाँहरूले गर्ने पाटो हो। तपाईँहरूले निवेदन दिनुभएको छ, राजेन्द्रजीहरू गएरै निवेदन दिनुभएको छ। त्यो निवेदन उप अब उहाँहरूले छानबिन प्रोसेस कहाँ कति पुर्याउनु भयो तपाईँहरूले सोध्नु होला। म पनि अहिले यहाँका चाहिँ प्रहरी प्रमुखलाई म सोध्ने बाचा गर्दै अब तल इलाका चाहिँ पुग्न पाइँदैन होला। अब तपाईँहरूको आज एकदम कार्यव्यस्तता थियो। म हाम्रो राजेन्द्रजीले फोन गर्दाखेरि यो विषयवस्तु संवेदनशील विषयवस्तु हो, यो विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु हो भनेर हुँदै गरेको कार्यक्रमबाट फुत्त निस्केर हुन आँटेको कार्यक्रमहरूलाई स्थगित गरेर पनि यहाँ आएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म यति जानकारी गराउँदै र बिचमा हामी संवादका निम्ति सम्पर्कमा रहनका निम्ति केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू र हाम्रो यहाँका पदाधिकारीहरूलाई म आग्रह अनुरोध गर्दै तपाईँहरूको ज्ञापन पत्रको बारेमा, तपाईँहरूको माग पत्रको बारेमा, तपाईँहरूको चाहिँ नि विषयको बारेमा धरान नगर सरकार एकदम जिम्मेवार ढङ्गले प्रस्तुत हुनेछ र यसको निकास र निदानका निम्ति सरकार वडाहरूसँग पनि संवाद प्रक्रिया बढाउने प्रतिबद्धतासहित सबैलाई धन्यवाद दिएर आजको यो हाम्रो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।